यो उयो उ गरेर साँचिरहेको छु। ल छिटै नै छुट्छन्। ल म धामी पनि हौँ,
जोखाना हेरिदिनुहुन्छ?
म धामी पनि हौँ, तर अहिले चाहिँ म चाहिँ उ गर्दैन।
जोखाना हेरेर कहिले छुट्छन् भन्ने कुरा भन्न मिल्छ?
जोखाना हेरेर ल म बढी भन्दैन, 6 महिनाभित्र नछुटेपछि म चाहिँ देवता गाड्नु छाडिदिउँला। ल यो ग्यारेन्टी हो,
र रवि लामिछाने 6 महिनाभित्र छुटेनन् भने तपाईँ धामी पेसै छोड्नुहुन्छ, तपाईँ आफ्नो गुरु मान्न छोड्नुहुन्छ, कसम हो यो।
छोड्छु, छोडिदिन्छु ल, छोडिदिन्छु ल, कसम ल। नेपाली काङ्ग्रेसको मान्छे हो, 2046 सालदेखि म नेपाली काङ्ग्रेसकै मान्छे हो। म अनचित्त लाग्यो, अनचित्त लाग्दाखेरि म चाहिँ हस्ताक्षर गरौँ भनिकन म यहाँ आएको हुँ। सदस्यता पनि लिएँ मैले। हामी 6 लाख छन्, 6 लाख भएर चाहिँ लिपिया धुरा पठाउनु होइन, आफ्नो इलाकामा पठाउनु होइन। अहिलेसम्म खोइ त, अहिले यति यति हुँदाखेरिमा त सरकारले त हेर्नुपर्छ नि, त्यो पनि छैन।
मैले सुनेको काठमाडौँमा अर्थात् विभिन्न नेपालका विभिन्न सहरहरूमा आन्दोलन गर्दाखेरि त्यहाँको बासिन्दाहरूले नुन समेत खान पाउँदैनन् रे भन्ने समाचार सुनेको थिएँ, त्यो हो?
अब जाने सुविधा छैन हजुर। विपिन जोशीको विदेशमै ऊ मर्छ, नेपालमा आन्न सक्दैन यिनीहरू।
तपाईँले पनि त हिजो जुन आफ्नो न्यायको लागि पटक पटक आन्दोलन गर्नु भएको रहेछ, प्रशासन समेत अर्थात् नगरपालिका समेत बन्द गर्नुभयो भन्नुभयो नि, विपिन जोशीको लागि चाहिँ कहाँ उठाउनु भयो आवाज?
हजुर।
तपाईँले के गर्नुभयो विपिन जोशी?
मार्तडी, घर चाहिँ जिल्ली, म चाहिँ बाजुराबाट आएको हुँ। रवि लामिछाने भाइलाई धेरै चाहिँ पेलान्त भयो। म पहिले चाहिँ नेपाली काङ्ग्रेसको मान्छे हो, 2046 सालदेखि म नेपाली काङ्ग्रेसकै मान्छे हो। म अनचित्त लाग्यो, अनचित्त लाग्दाखेरि म चाहिँ हस्ताक्षर गरौँ भनिकन म यहाँ आएको हुँ। सदस्यता पनि लिएँ मैले, यो सदस्यता पनि देखाइदिन्छु।
भनेपछि रवि लामिछानेलाई रूपन्देहीबाट काठमाडौँ ल्याउन बित्तिकै तपाईँ बाजुराबाट काठमाडौँ आउनुभयो।
हजुर हजुर।
यसभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो र किन आउनु भएन?
यो त अघि चाहिँ अब गाउँतिरै थियौँ हामी, अहिले चाहिँ सदस्यता लिएर यो सदस्यता लिइसकेँ। म नेपाली काङ्ग्रेसको चाहिँ ऊ चाहिँ लिलामी बिक्री गरिदिएँ।
नेपाली काङ्ग्रेसको त्यागेर राजसपाको तपाईँले लिनुभयो यति बेला।
सदस्यता लिएँ मैले। मेरो जति चाहिँ बाजुरा जिल्लामा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, जति पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी भोट चाहिँ बढाउँछौँ भनेर मैले चाहिँ आशा गरेको छु जिल्लामै।
के छ यो काङ्ग्रेस त्यागेर राजसपा प्रवेश गर्नुको कारण?
यो चाहिँ जति आए पनि जोगी कानै चिरेका आउँछन्, जति आए पनि 2037 सालदेखि अहिलेसम्म केही पनि गरेका छैन। मैले अहिलेसम्म देखेकै छैन, केही पनि देखेको छैन। विकास चाहिँ केही देखेको छैन। साधारण गरिब जहाँ छन् छँदैछन्, अपाङ्गहरू जति छन् छँदैछन्, जहाँ छन् त्यहीँ छन्। वृद्ध भत्ता पनि काटिसक्यो, अब एमाले सरकारले काटिसक्यो। वृद्ध भत्ता पनि 65 झडाएको थियो, 70 अहिले 70 पुगाइसक्यो। अब यिनीको न भोट दिकन कामै छैन। इन्दो कल्याण पनि हुने होइन, इन्दो भरोसा पनि छैन, आश पनि मान्दैन म त।
भनेपछि भत्ता नपाएपछिको छटपट्टिले राजसपा प्रवेश गर्नुभएको?
त्यो होइन, वृद्ध आमा बुवा दाजुभाइ दिदीबहिनी यिनीहरूले चाहिँ भत्ता पाउँथे। अब यिनीहरूको चाहिँ भत्ता चाहिँ पुरो कटअप गर्यो, एमालेकाले खाइसक्यो, केपी ओलीले खाइसक्यो। अब यिनीहरूको पनि भत्ता पाउनुपर्छ, 65मै पाउनुपर्ने हो। एउटा कुरा त्यो रह्यो। अपाङ्गहरूले ग नम्बरसम्मका अपाङ्गहरूले भत्ता पाउनुपर्छ, मेरो माग भनेको। एउटा बाजुरा जिल्लामा के छ भन्नुहुन्छ भनेपछि महिला कारागार छैन। महिला कारागार चाहिँ म सरकारसँग आग्रह गर्छु, महिला कारागार पनि अनिवार्य हुनुपर्छ बाजुरा जिल्लामा। जिल्लामा कारागार छैन, म यति नै आग्रह गर्छु।
के हिजो अपराध कम थियो र अहिले अपराध बढ्न थालेर बाजुरामा फेरि आवश्यकता भयो कि अर्थात् त्यहाँ रहेका महिला?
यो अपराधीहरू त यी अपराध त अपराधी छन्। कसरी अपराधी छन् भनेपछिमा ओनाइमा पुल हाल्नु, बाउलीमा पुल हालेको छैन, अहिलेसम्म पडेको छैन। बाउलीमा पुल छैन मान्छे हिँड्ने। यो पुलको लागि निवेदन दिएँ नगरपालिकामा, यो पुलको पनि कुनै खोजी भएन। अपाङ्गहरूको ग नम्बरको लागि नारा जुलुस गरेँ, नगरपालिका 3 दिन बन्द गरेँ मैले, त्यो पनि अहिलेसम्म त्यो पनि ऊ भएन। 3 दिन बन्द गर्ने व्यक्ति मै हुँ। मैले जिल्लामा 3 दिन बन्द गर्ने, नगरपालिका बन्द गर्ने व्यक्ति पनि हौँ म। प्रशासन पनि ताला लगाउन लगाएको हो मैले, मै गएर ताला लगाउन लगाएको हो। अहिलेसम्म त्यो पनि भएन।
भनेपछि बारम्बार तपाईँले सरकारी निकायमा दादागिरी देखाउनु भयो तर केही पनि लागेन।
दादागिरी देखाएको होइन, तर किनभने निशा भौ अपाङ्गहरूले चाहिँ भत्ता पाउनु, यो विधवा आइमाई दिदीबहिनी
महिला
महिला यिनीहरूले चाहिँ भत्ता पाउनु, यसको चाहिँ अपाङ्गहरूलाई चाहिँ धेरै चाहिँ ग नम्बरसम्मका चाहिँ यहाँबाट चाहिँ दिन्छौँ भन्छन्, उहाँ चाहिँ छैन। त्यो भयो।
अहिले जसरी तपाईँहरू देशभित्रकै विभिन्न खालका मागहरू राख्नु त्यो जायज होला, तर तपाईँ आफै सिमाना नजिकै भएको हिसाबले लिम्पियाधुरा, कालापानी जस्ता विभिन्न भूभागहरू चाहिँ भारत र चाइनाले लग्यो, यसमा नेपाल सरकारले कुनै पनि चासो दिएन भन्छन्, के छ त्यतातिर? तपाईँ त नजिकबाट निहालिराख्नु भयो होला।
नजिकबाट निहाल्दाखेरिमा मलाई यस्तो लाग्छ 2052 सालमा चाहिँ उनीहरूले चाहिँ टनकपुर र त्यो लिपियाधुरा बेच्यो, उतिखेर 52 सालमै बेचेको भन्ने कुरा चाहिँ मैले चाहिँ थाहा पाएको कुरा हो।
कुन पार्टीले?
अब गिरिजा प्रसाद कोइराला चाहिँ प्रधानमन्त्री थिए,
नेपाली काङ्ग्रेसबाट।
गिरिजा प्रसाद कोइराला थिए
त्यति बेला तपाईँ सदस्यता लिनु भएको थियो?
त्यतिखेर। सदस्यता मैले लिएको थिएन, म चाहिँ भोट हाल्थेँ, नहाल्ने कुरा होइन, काङ्ग्रेसमै हाल्थेँ।
काङ्ग्रेसलाई हाल्नुभयो।
तर त्यतिखेर चाहिँ टनकपुर र लिपियाधुरा चाहिँ उतिखेरै बिक्री गरेको हो।
तपाईँलाई थाहा थियो त्यो कुराहरू,
त्यो कुरा त अब किन थाहा नहुनु,
त्यति बेला किन आवाज उठाउनु भएन?
आवाजको 1 लाखको को सुन्ने छन्, अहिलेकै सुन्ने नै उतोको कहाँ सुन्ने छ? अहिले त तपाईँहरू आउनुभयो पत्रकार दाजुभाइ दिदीबहिनी, तपाईँ चाहिँ आउनुभयो पत्रकार दाजुभाइ आउनुभयो र अहिले चाहिँ हामीले स्पष्ट बोल्न पायौँ, अब उतिखेर थिएन।
नेपालको भूभाग बेच्नेमा काङ्ग्रेस नै अग्रसर छ।
काङ्ग्रेस पनि छ, एमाले त्यतिखेर एमाले पनि छ, को छैन ल? केपी ओली पनि त्यतिखेर के हो शिक्षा मन्त्री के मन्त्री थियो त्यतिखेर, हजुर गृहमन्त्री, त्यतिखेर गृहमन्त्री थियो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए त्यतिखेर। त्यतिखेर यिनीहरूले बेच्या त हो नि, कालापानी टनकपुर त्यतिखेर उ गरे त हो नि, अहिलेको कुरा होइन।
त्यसो भए अहिले लडाइँ गरिराख्नु आवश्यक छैन, बेचेका 30औं वर्ष भइसक्यो।
मैले जुन 20औं वर्ष भइसक्यो अहिलेसम्म यिनीहरूले चाहिँ उनले चाहिँ प्रयोग नगरेको हो, उनले प्रयोग नगरेको हो। तर जुन कालापानी ऊ लिपियाधुरा छ, जुन सिमाना छ नदीको उसमा छ, उहाँ वारी चाहिँ उनले आउन पाउँदैन, पारी चाहिँ उनले उपभोग गर्न पायो, वारी चाहिँ भारतले आउन पाउँदैन, वारी चाहिँ उसको अधिकार पनि छैन।
के छ त्यहाँको बासिन्दाहरूलाई आफूलाई साधारण खाने एउटा नुन लिनका लागि, चामल लिनको लागि, दाल ल्याउनको लागि पनि भारत जानुपर्ने, भारतबाट तुइन चढेर आउनुपर्ने, तुइन चढ्दा चढ्दै कति व्यक्तिहरूको मृत्यु भएको भन्ने समाचारहरू पनि सार्वजनिक भएको छ।
अहिले
त्यो पीडा साँच्चै छ त्यहाँ?
त्यो त अनिवार्य छ। अब किनभने पारी गएर पारीबाट सामान सस्तोमा आउँछ, त्यहाँ अब रोड पनि छैन, अनि यहाँबाट दार्चुलाबाट रोड पनि काटिएको छैन। त्यो रोड काटिएको भए पनि त्यहाँका जनताहरूलाई अलिकता सुविधा हुन्थ्यो। दुईवटा गाउँ छन् त्यहाँ, अब तिनलाई पनि अब पारीबाट सबै चिज चाहिँ पारीबाट ल्याएर खानुपर्ने अवस्था त्यस्तो छ त्यहाँको चाहिँ।
कुनै राज्य नेपाल सरकारले कहिले हेरेको छैन, कुनै पार्टी आउँदा?
त्यहाँ हेरेकै छैन,
हिजो राजसपा आउँदा के गरेको थियो?
अहिलेसम्म कसले हेरेको छैन त्यहाँ। अब अहिले रासोपा आइकन अहिले चाहिँ आवाज चाहिँ हरेक किसिमका हरेक चाहिँ गरिब दुखी सबुको चाहिँ उठाएको छ, अहिले चाहिँ उठाएको छ, तर
तर माग पुरा भएको छैन।
कायम भएको छैन।
के भन्छन् त्यहाँका जनताहरूले? नेपालमा सरकार भएको अनुभूत कहिले गर्नु पाएको छ?
अहिलेसम्म। नारा जुलुस त उहाँकाले पनि गरिरहेछन्, धेरै पीडा कतिपटक त्यहाँ चाहिँ खुँडा बञ्चरा त्यस्ता पनि चल्या त्यहाँ, अब त्यो पनि भएको छैन। अहिलेसम्म सरकारले कहाँ हेरेको छ? अब यति कति 6 लाख छ आर्मी 6 लाख छन्, 6 लाख भएर चाहिँ लिपियाधुरा पठाउनु होइन, आफ्नो इलाकामा पठाउनु होइन। अहिलेसम्म खोइ त, अहिले यति यति हुँदाखेरिमा त सरकारले त हेर्नुपर्छ नि, अब त्यो पनि छैन।
मैले सुनेको काठमाडौँमा अर्थात् विभिन्न नेपालका विभिन्न सहरहरूमा आन्दोलन गर्दाखेरि त्यहाँको बासिन्दाहरूले नुन समेत खान पाउँदैनन् रे भन्ने समाचार सुनेको थिएँ, त्यो हो?
अब जाने सुविधा छैन हजुर, गाडी छैन, गाडी चलेको छैन, रोड काटिएको छैन, अब सुविधाहरू केही छैन नि त्यहाँ। त्यहाँ दार्चुलाबाट जाँदाखेरि त त्यहाँ धेरै छ नि, हिँडेर जानुपर्छ, काहीँ उल्केर काहीँ भिडमा त्यहाँ कटेर जानुपर्छ।
होइन, मैले सोध्न खोजेको काठमाडौँको माइती घरमा आन्दोलन भयो भने जनताले चाहिँ सिमानाका जनताले दुःख पाउँछ, त्यहाँको जनताले पारी गएर सामान्य चामल ल्याउन पाउँदैनन्, नुन ल्याउन पाउँदैनन्, त्यसैले तिमीहरू माइती घरमा आन्दोलन नगरिदेऊ भन्ने खालका समाचार सुनेको थिएँ, यो हो भनेर सोधेको। तपाईँ त त्यहीँको बासिन्दा हुनुहुन्छ।
ए यसो छ हजुर, त्यो चाहिँ यहाँ काठमाडौँ आन्दोलन गर्नुभन्दा त्यहाँ गएर सीमामा गएर त्यहाँ आन्दोलन गर्दा ठिक होला जस्तो लाग्छ मलाई। यहाँभन्दा त्यहाँ गएर चाहिँ आन्दोलन त्यहाँ गर्दा हुन्छ नि, यहाँ के काठमाडौँमा त के आन्दोलन गर्नु पर्यो? यहाँ त यहाँ आन्दोलन गरेर उहाँको त ठिक हुँदैन।
तर सरकार त यहाँ छ, सरकार दबाब त यहाँ दिनुपर्ने होला।
दबाब त अब सरकारले एकै बिपी नै आन्न सकेका छैन, क्या सरकार दबाब देला? र म त देला पनि सोच्दैन।
विपिन
विपिन जोशीलाई आन्न सकेका छैन, के दबाब देला सरकार? केही नै उही
एउटा विपिन खोज्न सकेको छैन, सरकारले भारतलाई के दबाब देला भनेर
के दबाब देला?
तपाईँहरू विपिनको चिन्ता गरिराख्नु भएको छ।
विपिनको पनि छ नि हजुर, ऊ त नेपालको गहना भयो नि, विपिन जोशीको पनि छ नि हजुर। अहिलेसम्म ल गृहमन्त्री भइकन पनि ती सबै ऊ भइकन अहिलेसम्म खै त आर्जु भाउजूले पनि केही गर्न सकेन, केपी ओलीले पनि केही गर्न सकेन अहिलेसम्म। विपिन जोशी बिचरो, विपिन जोशीको विदेशमै ऊ मर्छ, नेपालमा आन्न सक्दैन यिनीहरू।
तपाईँले पनि त हिजो जुन आफ्नो न्यायको लागि पटक पटक आन्दोलन गर्नु भएको रहेछ, प्रशासन समेत अर्थात् नगरपालिका समेत बन्द गर्नुभयो भन्नुभयो नि, विपिन जोशीको लागि चाहिँ कहाँ उठाउनु भयो आवाज?
हजुर,
तपाईँले के गर्नुभयो विपिन जोशीको लागि?
विपिन जोशीको लागि त हामीले यहीँ पनि आवाज उठायौँ, यहीँ काठमाडौँमा पनि उठायौँ, पहिल्यै पनि उठायौँ, अस्ति पनि उठायौँ हामीले विपिन जोशीको लागि। विपिन जोशीलाई चाहिँ उद्धार गर्नुपर्छ भनेर हामीले टिकटकमा, फेसबुकमा, हरेक उसमा उ गऱ्यौँ विपिन जोशीलाई।
प्रधानमन्त्री के
अहिलेसम्म विपिन जोशीको केही पनि छैन। अब नेपाली काङ्ग्रेसले अरू कुराकानी केही छैन। शेरबहादुर देउपाले र हाम्रो आर्जु भाउजूले यो कर्णाली पारीको आशा नगर्दा हुन्छ, सुदूरपश्चिमको आशा नगर्दा हुन्छ, मलाई त यो लाग्छ।
जमिनको भन्नुभयो कि भोटको भन्नुभयो?
भोटको
भोटको आश नगरे हुन्छ।
नगर्दा हुन्छ।
कसले लान्छ त्यहाँको भोट अब?
तिनीको दिइकन के हार्नु, एकै विपिन जोशी हान्नु सकेन, तिनीको भोट दिइकन कामै छैन नि। अब स्वतन्त्र पार्टीकन दिने हो बस, अरू केही छैन।
अहिले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आफ्नै गृह जिल्लामा रोड पुगेको छैन भन्ने समाचारहरू सार्वजनिक भएको थियो नि, के हो यो?
पुगेका छ नि, पुगेका छैन नि, रोड पो कहाँ पुगेका छन्?
पुगेको छैन।
एकापाई हुने भन्दा सुखीलाई सम्पैको धोको, दुखीलाई रुनु छ, डाँडाउँदो बेलबुढिया जन कैदिन हुनु छ, त्यस्ता हुने नेता भएको कुरा।
के भन्नुभयो त्यो?
सुखीलाई सम्पैको धोको, उनको न सुख बिहा भएको, जनताको न चाहिँदैन सुख। एकखेरी भोट माग्यो त्यतिसम्म हुन्छ, उहाँभन्दा पछि हुँदैन भन्नु खोजेको यही हो हजुर।
भनेपछि अब काङ्ग्रेसबाट तपाईँलाई कुनै पनि आश छैन, अर्थात् कर्णाली पारीको जनताको आश मरिसक्यो।
आशै मरिसकेको हाम्रो
अब राजसभा प्रवेश गर्नेको लड्को छ, अर्थात् अब आउने नयाँ पुस्ताले भोट राजसभा।
नयाँ पुस्ताले चाहिँ केही गरन् भन्ने चाहिँ हाम्रो सोच हो। अब स्वतन्त्र पार्टी, अब लास्टमा स्वतन्त्र पार्टी रहेको छ, हामीले केही हुन्छ कि भन्ने चाहिँ आशामा चाहिँ मैले चाहिँ सदस्यता लिएको छु। म चाहिँ आशामा त्यही नै छौँ।
तर सभापति, राजसभाका सभापति आफै कार्यालयमा हुनुहुन्न, यति बेला आरोपमा उहाँ भित्र हुनुहुन्छ।
यो चाहिँ के गरेको भनेपछिमा काङ्ग्रेसले एमाले दबाब दिएर, तर न्याय त पाउँछन्, अनिवार्य पाउनुहुन्छ, तर यसमा दबाबमा उ गरिकन आफ्नै अस्ति केपी ओलीले भनेको छ नि, हाम्रो ऊ चाहिँ अदालतमा न्यायाधीश हामीले झा भनेपछि झाने, आ भनेपछि आउने खालको हामी गर्न सक्छौँ भनेर उसमा भनेको छ। अब त्यस्ता त्यस्ता चाहिँ रणनीति खेलेका छन्।
तर न्याय त एक दिन अनिवार्य पाउँछन् रवि भाइ, एक दिन अनिवार्य पाउँछन्, न्याय पाउँछन्,
न्याय ढिलो पाउनु पनि त अन्याय हो नि।
छिटै नै पाउँछन्, तपाईँ चिन्ता नगर्नु, छिटै नै पाउँछन् न्याय।
भन्न मिल्छ? तपाईँले त रुद्राक्षको माला पनि लाउनु भएको रहेछ।
ल रुद्राक्षको माला ऊ भन्नुहुन्छ, यी म यो उयो ऊ गरेर साँचिरहेको छु, ल छिटै नै छुट्छन्। ल म धामी पनि हौँ,
जोखाना हेरिदिनुहुन्छ?
म धामी पनि हौँ, तर अहिले चाहिँ म चाहिँ ऊ गर्दैन।
जोखाना हेरेर कहिले छुट्छन् भन्ने कुरा भन्न मिल्छ?
जोखाना हेरेर ल म बढी भन्दैन, 6 महिनाभित्र नछुटेपछि म चाहिँ देवता गाड्नु छाडिदिउँला। ल यो ग्यारेन्टी हो,
र रवि लामिछाने 6 महिनाभित्र छुटेनन् भने तपाईँ धामी पेसै छोड्नुहुन्छ, तपाईँ आफ्नो गुरु मान्न छोड्नुहुन्छ, कसम हो यो,
छोड्छु, छोडिदिन्छु ल, छोडिदिन्छु ल, कसम ल, यो मैले यहीँदेखि बोलेको छ,
होइन? छुट्न चाहिँ छुट्छन् कि छुट्दैनन्?
छुट्छन् ल,
अबको 6 महिनामा ग्यारेन्टीको साथ र
ग्यारेन्टी साथ 6 महिनासम्म हेर्दै जानुहोस्। 6 महिनाभित्र नछुटेपछि म यो देवता गाड्नै छाड्छु ल,
यो सुदूरपश्चिमको कसम खाएर भन्दै हुनुहुन्छ।
सुदूर पश्चिमको मालिकाको कसम खाएर भन्छु ल यो।
ठिक छ, यति बेला आम जनताले धेरै प्रश्न खोजेका थिए, सँगसँगै लिम्पियाधुराको विषयमा रासपाले केही बोल्दै हुन्थ्यो भन्ने अपेक्षा गरेका थिए। तपाईँ त्यही सिमानाका बासिन्दा भएको हिसाबले जुन कुरा भन्नुभयो आम जनताले मनन गरोस्। समय समाजको लागि धन्यवाद।
हजुरलाई नमस्कार।